गाउँमा किन बस्छस् भन्नेहरूलाई हेर्नुहोस् है, यस्तो छ क्या गाउँतिरको माहौल भनेको ट्याक्कै तामा। अनि अर्को यो पनि बोकिरहेको छु म, के भन्छ अरे यसको नाम? ए गाभा, तामा गाभा। लोकल भाले ट्याक्कै। एकचोटि यता हेर्नु त, यो फोटो निकाल्छौँ। हाम्रो दाजुभाइको चाहिँ सबभन्दा ज्येष्ठ सदस्य हाम्रो बुवाको घर, अब हजुरबुवा पल्टने फौजी, अनि उहाँको चाहिँ घर चाहिँ पातले खर्क भन्ने ठाउँमा छ। के के पाल्नु भएको छ सर हेरौँ, एकछिन कुराकानी पनि गरौँ भनेर चाहिँ आइरहेको छु। कपाल अलिक ठुल्ठुलो भयो मेरो होइन, उहाँहरूको त यो किसिमको छ क्या, नजिकै भएर पनि आएन भन्ने खालको पनि हुने, त्यही भएर चाहिँ आएको थिएँ। गोठमा चाहिँ ट्याक्क यिनीहरू रहेछन्। यो भालेलाई लगेर बनाउनु पर्छ कि भन्ने सोचिरहेको छौँ हामीले चाहिँ। यता मलखात यो बाख्रालाई अलिक गाह्रै भयो जस्तो लागिरहेछ मलाई कि यस्तो के गरेको भाइ। ए के कालो बोको ड्याममा रहेछ। पठिक्री हो जस्तो लाग्यो। के के लाग्छन् है। यतापट्टि टिमुरहरू पनि छ है। टिमुर यसपालि राम्रो फलिन्छ कि क्या हो? टिमुरको बुटा यहाँ काँक्राको चाहिँ सिँगै झाल रहेछ ल। टिमुरहरू चाहिँ फलिरहेको छ, फल्दैछ यहाँ। अचो यसलाई चाहिँ हामी टिमुर भन्छौँ। टिमुर चाहिँ यसो घरमै लगाउनु भयो। म चाहिँ अलिक मैले टिमुर लगाउन चाहिँ ढिला गरेँ जस्तो चाहिँ मलाई लागिरहेको छ। तिनवटा बुट्टाहरू ठुल्ठुलो सपिसकेको रहेछ कि मैले टिमुर लगाउन चाहिँ लास्ट ढिलो गरेँ जस्तो लाग्यो है। उहाँहरू सबै घरमा हेर्छु टिमुर साएर हाम्रो घरमा मैले लगाउनु त यसपालि लगाएँ, टन्नै बिरुवा लगाएको छु, तर अलिकति ढिला भयो जस्तो लाग्यो। यतापट्टि काँक्रा चाहिँ के हिसाबले फलाम्ला भनेर हो कि किन यत्रो बढी झाल लगाएको होला। आमामामामा खुर्सानी चाहिँ यहाँ के भएर मरेछ कि टुप्पा सारेको कि के हो? काँक्रा त ट्याक्क ल राम्रो राम्रो काँक्रा फलेर रहेछ ल। धेरै जुम्मा गरेछ कि अघि यस्तो राम्रो काँक्रो फलेर रहेछ। यतापट्टि पनि के हो यार, भमो गर्छ यार, डर लाग्ने। झ्याङ्रा यो अहिले हालेको होइन, पहिला पनि यही किसिमले लगाएको गराएर रहेछन् कि। यति यहाँ पनि काँक्रो टक्क फलेछ होइन। अनि यतापट्टि पनि काँक्रो फलेछ, यहाँ फलेछ। उही काँक्रा घारीमा त छिरेर निस्किने गाह्रो छ क्या। हा यस्तो काँक्रो फलेको रहेछ, झाल ठुलो रहेछ काँक्राको। सेमीहरू टिप्नुपर्ने, सेमीहरू चाहिँ माथि माथि पुगिसकेको छ। काँक्रो बारी बाटो चाहिँ यो भएको। अनि यतापट्टि चाहिँ फलिरहेछ। कोदाको बिहार राख्नुभयो होला सायद यो। उतापट्टि सेमी टनक्क सेमी फल्दैछ यहाँनिर, धेरै जुम्बो यहाँनिर। बाख्रा दुईवटा, यो दुई घरको बाख्रा भएछ कि यो काँक्रो कसको हो यो काँक्राको झाल? यो बाख्रा किन दुई ठाउँमा बाँध्नु भएको छ कि तलतिर माथिको हो यो? हाय, तिमीले चिया खायौ? हँ, चिया खायो कि नै?
यहाँ ल्याइदिए गर्छ।
ओके, यहाँ चाहिँ हाम्रो हजुरबा हुनुहुन्छ, 82 वर्षको मान्छे, अझै पनि हट्टाकट्टा हुनुहुन्छ होइन? अझै पनि दुई चारजनालाई फाड्नुहुन्छ तपाईँले? हजुर।
अब जाने बेला भइसक्यो, बयसी भइसक्यो नि कहाँको। अब कति एउटा काभ्रेमा 102 वर्ष मरेको मगर पेन्सनमा
तपाईँसँगका सँगै खेलेका दौतरीहरू छन् कि छैनन्?
छन्।
छन्।
कोही मऱ्यो कोही खाइएन कुखुरा।
कति वर्ष सर्भिस गर्नुभयो अरे?
मैले त 15.5 उति लेखाइयो गरे जति पनि दिन्थ्यो
15.5। अझै गरेको भए डबल पेन्सन पनि आउँथ्यो आउनलाई।
डबल आउने फौज भनेको तोप खानुको मान्छे हो, तोप चलाउनु पर्ने हो र जति अप्ठ्यारो खाल्टा खन्न पर्ने पोखरा चाहिँ लडाइँ भएको भए।
लडाइँ भएको भए लड्नुभयो एक दुईवटा
लौ गाँठी त स्टार देखेर त्यहाँ तकमा र स्टोर होइन।
तिनी तकमा
65 सालको लडाइँ, 71 सालको बङ्गलादेशको तिनमा ल दुईवटा लडाइँ सबै भन्नु त पाकिस्तानसितै हो।
2 घन्टा। हतियार चाहिँ कुन प्रयोग गर्नु पर्यो त्यतिखेर? के हतियार हुन्थ्यो?
हामीले त तोप चलाउने राइफल पनि हुन्थ्यो, अब राइफल चलाउने इलामजी
एलएमजी हुन्थ्यो त्यति बेला,
तोपै चलाउने हो क्या हामीले, तपाईँको ठुलो हान्ने यहाँबाट पारी नेटा हान्ने ठुलो हान्ने
तोप हान्ने।
81.
यति भएन अर्कै हो।
Which motor?
Fail फेरि बोतल त निक्लै तिनी छैन।
खाना के के दिन्थ्यो त्यतिखेर? के के खाना पाइन्थ्यो फौज?
खाना त राम्रो दिन्थ्यो र नानी अब यत्रो यत्रो टोक्रा यत्रो खाल्टो खन्न पर्ने लडेको थियो, तोप तान्न पर्ने, ठेल्न पर्ने। अब कहाँको दुई 25 एउटा गोला त 25 पाउन्डको हुन्छ त्यत्रो गोला ढकल्ने भित्र।
25 पाउन्ड।
तोपभित्र हाल्ने।
त्यो भित्र यता भित्र पस्केर हाल्ने, त्यहाँबाट यत्रै ढुङ्ग्रो हुने फेरि पितलको काटो हुन्छ नि, त्यहाँबाट दुईवटा तिनवटाले ढकल्ने यस्तो लौराले हेम्मर हुने नामै हुन्छ, धुलो छैन।
हजुर।
त्यहाँ बाँकी त्यो उभिने कारपोसमा यति पोका हुन्छ नि दबाईको फाल्ने, कत्न फाल्ने हो, उभिन हाल्ने। त्यहाँ मलाई होइन गर बस्छन् ओबीहरू चाहिँ थुप्रो अफसरहरू बिना अर्डर पड्काउन पाइएन कि माथिबाट अर्डर आयो भने बल्ल पड्काउने, यत्न हाने यत्न हाने हाने।
पाइएन। यो फोटो हो नि त, यो फोटोमा भएको को को?
यो अब यिनी ठुल्दाई उनका जेठा बा, यो भाइ हो, यिनी बाउ भाइको र यिनी चाहिँ भाउजू हो।
कम्तीमा यति चाहिँ हुनु पऱ्यो। ट्र्याक्टर 2 केजीको भाले। गाउँमा किन बस्छस् भन्नेहरूलाई हेर्नुहोस् है, यस्तो छ कि गाउँतिरको माहौल भनेको ट्याक्कै तामा। अनि अर्को यो पनि बोकिरहेको छु म, के भन्छ अरे यसको नाम? ए गाभा, तामा गाभा हामी बोकिसकेका छौँ। अनि म अगाडि देखाउँछु। अब यो बोरीमा चाहिँ भाले 2 केजीको लोक्कल भाले छ, अविनाश भाइले बोक्नु भएको छ। अनि तामा पनि ठुलै छ। प्योर लोकल भाले ट्याक्कै। एकचोटि यता हेर्नु त, यो फोटो नि खिचौँ। लोकल भाले उता मकै पनि गइसक्यो। सब व्यवस्था हुन्छ गाउँमा, तर अल्छी गर्न चाहिँ भएन, डुल्न पऱ्यो, घुम्न पऱ्यो होइन। समय मिलाएर तलमाथि हिँड्यो भने यी सब कुरो व्यवस्था हुन्छ। अनि हामी यो चिजहरू लिएर चाहिँ घरतिर जाँदैछौँ, मतलब कार्यालयमा। अनि यो भिडियो चाहिँ यो हामी सब खाइसकेपछि बल्ल पोस्ट गर्छु मैले फेरि। त्यस्तो तपाईँ अहिले यो भिडियो 2 दिन पछाडि हेर्दै हुनुहुन्छ।